अरू बेलाको मेला र महोत्सव भन्दा यो महोत्सवले चाहिँ अलिकति फरक किसिमको र यस प्रत्यक्ष देउखुरीमा जति पनि उत्पादित क्षेत्र कृषि छन् यसलाई अलिक समेट्ने हिसाबले हामीले यसलाई अलिकति विशेष रूपमा चाहिँ नयाँ नयाँ चाहिँ उद्योगहरू सञ्चालन गर्न सकिन्छ हैन, र गाउँसम्म कसरी पुर्याउन सकिन्छ र व्यवसायका कुराहरू छन्। यहाँ अहिलेको अवस्था नै व्यवसायमा अलिकति कमजोर अवस्था भएको हुनाले यो व्यवसायलाई पनि अलिकति कसरी चाहिँ व्यापारलाई चाहिँ अलिकति अधिकार अलिकति भनौँ न व्यापार व्यवसायलाई प्रबन्धन गरेर व्यापार व्यवसायले बढाउने तरिकाले कसरी लैजाने त भनेर हामीले बजारमा पनि एक किसिमको व्यापार व्यवसायलाई पनि उत्साह गर्ने हिसाबले गर्ने भनेर हामीले लागेका छौँ।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ एउटा कृषि पर्यटन उद्योग तथा व्यापारिक महोत्सव 2080 को आयोजना हुँदैछ लमही नगरपालिका वडा नम्बर 5 को ग्रिन पार्क अर्थात् अजमरी जैविक विविधता पार्कसितै रहेको भूभागमा, र यसको तयारी के कस्तो छ र यसको उद्देश्यहरू के हो, आयोजनाको उद्देश्यहरू के हुन्, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ लमही चेम्बर अफ कमर्सका अध्यक्ष एवं कृषि पर्यटन उद्योग तथा व्यापारिक महोत्सव 2080 का संयोजक शीतल भुसाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नारा त राम्रै राख्नुभएको रहेछ, स्वरोजगार आत्मनिर्भरता हाम्रा आधार, सहरदेखि गाउँसम्म व्यावसायिक विस्तार भन्नुभएको छ, राम्रो नारा राख्नुभएको छ। हामी विषय प्रवेश यतैबाट गरौँ। अब मूलतः व्यापारिक महोत्सव यति बेला यो सिजनल जस्तो पनि भएको छ। मूलतः यसका उद्देश्यहरूमा हामी प्रवेश गर्दा के उद्देश्य होला?
सर्वप्रथम त म यो टेलिभिजन यो जुन अहिले यसरी मलाई चाहिँ बोल्ने अवसर दिनुभयो, यसमा सर्वप्रथम म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अहिले यस दोस्रो कृषि पर्यटक उद्योग व्यवसाय मेला जुन तरिकाले गरेका छौँ, यसको मूल उद्देश्य भनेको त हामीले देउखुरीमा रहेका कृषिजन्य वस्तुको बजारीकरण र पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अलिकति ऊर्जा दिने हिसाबले यो देश र विदेशसम्म चिनाउने एउटा माध्यम र जति पनि बजारमा उत्पादित यस क्षेत्रमा देउखुरी क्षेत्रमा उत्पादित क्षेत्र उत्पादन गरेका वस्तुहरू छन् यसको बजारीकरण। त्यसै कारणले हामीले बढी यसलाई चाहिँ कृषि र उद्योगमा बढी प्राथमिकता दिएका छौँ। र यसको सङ्कलन गरेको पैसाको सन्दर्भमा हाम्रोसँग एउटा कार्यालय सञ्चालन गर्नको निम्ति हामीसँग भवन छैन। त्यो कारणले एउटा कार्यालय सञ्चालन गर्नको निम्ति भवन बनाउने उद्देश्य पनि राखेका छौँ। र साथै यो लमही चेम्बर अफ कमर्स एउटा सामाजिक संस्था भएको कारणले यस समाजमा सामाजिक कामको लागि नै यसको खास मूल उद्देश्य पनि छ। र हामीले यो महोत्सव योभन्दा अगाडि पनि एक पहिलो महोत्सव लगाएका थियौँ, त्यसमा पनि हामीले केही सामाजिक कामहरू धेरै नै गरेका थियौँ। र अहिले पनि यस देउखुरीमा रहेका जति पनि उत्पादन क्षेत्रहरू छन्, उत्पादक जस उद्योग उत्पादकहरू भयो, जस्तै हरेक उद्योगहरू र चाहिँ कृषिहरूलाई बढी प्राथमिकता दिएर यस महोत्सवलाई चाहिँ सञ्चालन गर्ने।
अब सुरुमा त यहाँले दोस्रो कृषि नै जोड्नु भएको छ, शीर्षकमै कृषि छ। अब प्राय महोत्सवहरूमा के छ भने कृषिलाई सुरुमै जोड्ने, तर त्यसपछि कृषिजन्य वस्तुहरूको उत्पादनमा किसानलाई प्रोत्साहन गर्ने गरी फेरि त्यतातिर ध्यान नजाने पनि देखिएको छ। यसपालि किसानलाई पनि केही व्यवस्थित गर्नका निमित्त कतिको सचेत हुनुहुन्छ र किसानको क्षेत्रमा उत्पादित वस्तुको प्रदर्शनीका कुराहरू, पुरस्कारका कुराहरू, हरेक कुराहरू हुन्छ नि त, त्यो सम्बन्धी केही प्रावधान ल्याउनु भएको छ?
छ सर, हजुरले भने जस्तै हामीले कृषिको लागि नगरपालिकामा जुन कृषि शाखामा पनि हामीले पत्रचार गरिसकेका छौँ र जति पनि कृषकहरू यहाँ आउनुहुन्छ कृषकलाई चाहिँ हामीले पुरस्कारको रूपमा र उद्योगमा पनि जुन उत्पादनको क्षेत्रमा यहाँको स्थानीय उत्पादन, जसले स्थानीय उत्पादन राम्रो छ त्यसलाई पनि एउटा पुरस्कारको स्वरूपमा हामीले राखेका छौँ र त्यसको लागि कृषि र पर्यटन क्षेत्रमा पनि भन्ने एउटा हामीले सिङ्गो समिति पनि गठन गरेका छौँ र त्यसले आफ्नो काम पनि गरिरहेका छौँ। र यसलाई हामीले अरू बेलाको मेला र महोत्सवभन्दा यो महोत्सवले चाहिँ अलिकति फरक किसिमको र यस प्रत्यक्ष देउखुरीमा जति पनि उत्पादित क्षेत्र कृषि छन् यसलाई अलिक समेट्ने हिसाबले हामीले यसलाई अलिकति विशेष रूपमा हेरेका छौँ।
अब स्टलका कुराहरू पनि आउलान्, स्टलहरूलाई बाँडफाँडका कुराहरू पनि आउलान्। अब समष्टिगत रूपमा पहिलो शीर्षकमा परेको कृषिले पनि केही स्टल प्राप्त गर्ने गर्दछन्।
होइन, हजुरले भने जस्तै स्टिलको कृषिको लागि हामीले 50वटा स्टल चाहिँ निःशुल्क दिने भनेर निर्णय गरेका छौँ र सूचनाको लागि 5वटा र स्वास्थ्यको लागि, पर्यटनको लागि भनेर स्टल नै हामीले निःशुल्क स्टल उपलब्ध गराएका छौँ।
अब कृषिजन्य वस्तुहरूको उत्पादन र किसानलाई प्रोत्साहन दिनका निमित्त स्टलहरूबाट काम हुने भयो। अब पर्यटन क्षेत्रका कुरा गर्नुपर्दा अब देउखुरी पर्यटकीय हिसाबले हेर्न लायक त्यस्ता तस्बिरहरू राख्नुहुन्छ कि अथवा सवारी साधनहरूकै प्रयोग गरेर त्यो स्थलसम्म पुर्याउने व्यवस्था गर्नुहुन्छ?
हामीहरूले त्यसको लागि पर्यटन बोर्डसँग पनि हामीले अलिकति त्यसमा अलिकति परामर्श ल्याएका थियौँ र प्रत्यक्ष रूपमा देउखुरीमा रहेका जति पनि पर्यटक स्थल जस्तै जखेरा ताल, बगर बाबा, तपाईँको जङ्गलकुटी लगायतका जति पनि यहाँ पर्यटक स्थल छन् यसमा घुम्न जानको लागि एउटा चाहिँ हामीले गाडीको व्यवस्था पनि गर्ने भनेर निर्णय गरेका छौँ। र पर्यटकलाई पनि हामीले
गाडी सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
नै गाडी चाहिँ हामीले सशुल्क चाहिँ सशुल्क नै छ, तर एकदम न्यूनतम चार्जमा हैन, र त्यसमा पनि अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिकलाई चाहिँ निःशुल्कको हिसाबमा चाहिँ गाडीको व्यवस्था पनि गरेका छौँ।
यसका अतिरिक्त स्टलमा सूचना दिने व्यवस्था पनि जस्तै यहाँले भने जस्तै बगार बाबा धाम छ, त्यसै गरी भीमबादका कुराहरू छन्, जङ्गलकुटी देवीकोटका कुराहरू छन् होइन। अब त्यसपछि जखेरा ताल, अब कुलपानी जैविक विविधता पार्क त नजिकै छ, अब त तुरुन्तै अवलोकन पनि गर्न सक्ने भए। यसका अतिरिक्त यिनी चिजहरू यो दूरीमा लमैबाट यति दूरीमा यिनी पर्यटकीय स्थलहरू छन्, धार्मिक पर्यटकीय स्थल अथवा पर्यटकीय स्थलहरू छन्, यसको समय यति हो भनेर त्यस्तो ब्रिफिङ गर्नका निमित्त कुनै त्यस्तो स्टलमा चित्रहरू राख्ने र एकजना ब्रिफिङ गरिदिने पनि राख्ने त्यस्तो व्यवस्था हुन्छ।
जहाँसम्म हामीले त्यो पनि सोचेका छौँ, एकजनालाई त्यसमा पर्यटक उसबाट राखेर सबै कुराहरू यो क्षेत्रमा पुग्नको लागि यति समय लाग्छ, यति टाइम लाग्छ, यो गरिन्छ भनेर हामीले एउटा प्रपोजल पनि तयार गरेका छौँ। र कृषिमा सबैभन्दा हामीले कृषिलाई जोडेको हुनाले हजुरले भने जस्तै कृषिलाई त हामीले एउटा विज्ञ नै ल्याएर आज पनि हामी भर्खरै सुपर मकै जोनमा गएका थियौँ, उहाँसँग पनि परामर्श भएको छ र कृषिको लागि कृषि उत्पादन कसरी चाहिँ अलिकति यसमा कृषिलाई कसरी उत्पादन गर्न सकिन्छ, अहिले चाहिँ जुन अब टेक्नोलोजी धेरैहरू छ, औजारहरू धेरै आएका छन् र औजारको लागि पनि नयाँ नयाँ औजारको लागि अलिकति प्रदर्शनीको रूपमा ल्याउँ भन्ने हिसाबले पनि हामी सुपर जोनसँग पनि छलफल गरिरहेका छौँ र यो
उत्पादनसितै कृषिको यान्त्रिकरण गरिएका यन्त्रहरू समेत राख्ने विचारमा हुनुहुन्छ।
यन्त्र राख्ने विचारमा छौँ। त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ कृषिका विज्ञहरू ल्याएर पनि कृषकहरूलाई ल्याएर कुनै तालिमहरू गराउन सक्यौँ भने त्यो पनि एउटा कृषिलाई देउखुरीमा एउटा ठुलो नै टेवा पुग्छ जस्तो लाग्छ। त्यो कारणले हामीले विज्ञहरू, कृषि विज्ञहरू ल्याएर तालिमको व्यवस्था पनि गर्ने हामीले प्लान गराइरहेका छौँ सर।
अब उद्योगका कुरा गर्नुपर्दा उद्योग पनि के छ, चेम्बरले सूचीकृत गरेको छ। अब यो एरियामा के कस्ता उद्योगहरू छन्, साना तथा मझौला उद्योग होला, सामान्य उद्योगहरू।
हामीले एउटा तपाईँको यो उद्योगको लागि भनेरै छुट्टै एउटा समिति बनाएका छौँ, उद्योग र पर्यटन भनेर। उसले चाहिँ सम्पूर्ण जिम्मा हामीले र जति पनि यहाँका उत्पादन क्षेत्रहरू, उद्योगका उत्पादन क्षेत्रहरू छन्, जस्तै प्रत्यक्ष टच भएका कुराहरू साना साना मझौलादेखि अलिक ठुलोसम्म, त्यसको चाहिँ हामीले एउटा रेकर्ड नै बनाएर त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ र देउखुरीमा कसरी हामीले चाहिँ नयाँ नयाँ चाहिँ उद्योगहरू सञ्चालन गर्न सकिन्छ हैन, र गाउँसम्म कसरी पुर्याउन सकिन्छ र व्यवसायका कुराहरू छन्। यहाँ अहिलेको अवस्था नै व्यवसायमा अलिकति कमजोर अवस्था भएको हुनाले यो व्यवसायलाई पनि अलिकति कसरी चाहिँ व्यापारलाई चाहिँ अलिकति अधिकार अलिकति भनौँ न व्यापार व्यवसायलाई प्रबन्धन गरेर व्यापार व्यवसायले बढाउने तरिकाले कसरी लैजाने त भनेर हामीले बजारमा पनि एक किसिमको व्यापार व्यवसायलाई पनि उत्साह गर्ने हिसाबले गर्ने भनेर हामीले लागेका छौँ।
स्वास्थ्य स्टलका कुरा गर्नुभयो नि यहाँले, अब बाइचान्स मेलाको अवधिभर कसैले अवलोकन गर्ने क्रममा सामान्य चोटपटक लागेकाको उपचार अथवा फर्स्ट एड उपचारका कुराहरू, प्राथमिक उपचारका कुराहरूको लागि स्टल हो अथवा ज्येष्ठ नागरिक, अपाङ्ग त्यस्ता व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य परीक्षणका लागि स्टल हो अथवा नाम मात्रै स्वास्थ्य भनिएको छ?
होइन, स्वास्थ्यको लागि निःशुल्क नै सबै व्यक्तिलाई स्वास्थ्य, अब सिधै आएर स्वास्थ्य चेक गर्नु त भएन होइन, कुनै कारणवश दुर्घटना काट्ने उड्ने केही भयो भने स्वास्थ्यको स्टल पनि हुन्छ। हामीसँग रेड क्रसको पनि सामान्य उपचार भनौँ न, सामान्य खालको उपचारको चाहिँ स्वास्थ्यलाई पनि स्टल राखिदिएका छौँ। पाँचवटा स्टल स्वास्थ्यको छ, रेड क्रसको छ र हामी चाहिँ आँखाको लागि पनि सरले भन्दा आँखाको लागि पनि हामीले स्टल दिएका छौँ।
अब सकभर स्वास्थ्य चेक जाँच पनि केही नागरिकको हुन सक्छ।
चेक जाँच अब सामान्य प्रेसर, सुगर यिनीहरू त हामीले सदाबार नै गर्न जसले पनि गर्न सकेको हो होइन, ज्येष्ठ नागरिक मात्र होइन सबैले गर्न सक्यो। र हामीले चाहिँ त्यही नै टिकटहरूको लागि पनि भित्र प्रवेशको लागि पनि ज्येष्ठ नागरिक अपाङ्गलाई चाहिँ निःशुल्क नै।
यसका अतिरिक्त मेलाका अथवा महोत्सवका आकर्षक के हुन्छ?
महोत्सवका आकर्षण त अहिले त तिनी अब जैविक जति पनि यहाँ छन् बाल उद्यानहरू भएको हो, अनि चाहिँ जुन राष्ट्रिय कलाकारहरू भएको हो होइन, र चाहिँ कृषि प्रदर्शनीहरू भएको, उद्योगका उत्पादनका प्रदर्शनीहरू भएको लगायत त धेरै नै छ। यसमा चाहिँ हामीले एउटा प्रपोजल पनि तयार गरेका छौँ लगायत छ।
पिङहरू खेल्ने, रोटे पिङ आदि पिङहरू।
पिङहरू, रोटे पिङहरू, यो मदका कुवाहरू यो त लगभग सबैमा नर्मलै चलाएको चिज हो, यिनीहरू यावत छन्।
दिनकै कलाकार पनि फेरिएर आउने भए।
दिन
अब उद्घाटनको तयारी कस्तो गर्नुभएको छ? कहिले हो उद्घाटन गर्ने र उद्घाटन कसले गर्ने भन्ने सोच भएको छ?
उद्घाटन हामीले माघको 5 गते उद्घाटन गर्ने हाम्रो कुरो छ र माघको 5 गते उद्घाटन गर्ने क्रममा चाहिँ सायद उद्घाटनको क्रममा अझै हामीहरूको अझै 10 दिन टाइम भएको हुनाले ठ्याक्कै प्रमुख अतिथि अझै टुङ्गो लागिसकेको छैन। जहाँसम्म मुख्यमन्त्री नै सँग छलफल भइरहेको छ। मुख्यमन्त्रीको टाइम मिलेसम्म र सम्भव भएसम्म मुख्यमन्त्रीलाई नै
माघ 5 गतेका दिन उद्घाटन हुन्छ।
उद्घाटन मार्च 5 मिति सर्दैन।
उद्घाटन त्यो मिति त सर्दैन।
माघ
प्रमुख अतिथि तपाईँले सोचे अनुसारको नआउन पनि सक्नुहुन्छ।
उहाँले टाइम दिन सकेको खण्डमा उहाँ चाहिँ मुख्यमन्त्री नै ल्याउने हामीले एउटा निर्णय पनि गरेका छौँ।
कुनै बेला एउटा हेलिकप्टरबाट पनि यात्रा गर्ने यसो स्वर्गद्वारीसम्म राखिएको थियो, यसपालि त छैन यहाँको योजनाभित्र।
थियो होइन, छैन भन्दा पनि छ। हामीले त्यो हेलिकप्टरसँग पनि हामीले समन्वय गरिरहेका छौँ। त्यो चाहिँ अझै हेलिकप्टर र हामीले एउटा चाहिँ चितवन सौरा जो हात्तीकोसँग पनि समन्वय गरेका छौँ। हात्तीलाई पनि ल्याएर बजारमा चाहिँ एक किसिमको नयाँ ढङ्गले भनौँ न, हामी देउखुरीमा खासै हात्ती नदेखेका पनि छौँ होइन, त्यो कारणले हात्तीलाई पनि बजार सवार गर्ने जस्ता कुराहरू यावत कुराहरूमा लागिरहेका छौँ। अब हात्ती र हेलिकप्टरमा चाहिँ कहाँसम्म सफल हुन्छौँ यो चाहिँ समयले नै देखाउला, यसमा चाहिँ हामी लागिरहेका छौँ।
दुईटी नआउने सम्भावना कि एउटा आउने सम्भावना?
होइन, एउटा आउने सम्भावना छ, आउनु त दुइटै आउने सम्भावना छ होइन। अब यो चाहिँ यसमा चाहिँ अलि समय पनि अलिकति छोटो समय छ, तुरुन्तै 10 दिनको भित्र
अब हेलिकप्टरका लागि त अग्रिम टिकट बुकिङ पनि गर्नुपर्ने होला। अब अत्यधिक नागरिकले त्यो टिकट बुकिङ गर्यो भने त अब यहाँहरूलाई के गाह्रो भएर ल्याउन, तर हात्तीलाई पनि त फेरि हिँडालेरै ल्याउने होला, हात्तीका लागि पनि समय त चाहिएला।
छैन हामी समय हात्तीको लागि पनि केही नभए पनि 5 दिन लाग्दो रहेछ।
5 दिन चितवनबाट यहाँ आइपुग्न।
5 दिनमा ल चितवनबाट वा 5 दिनमा चाहिँ आउँछ भन्ने कुरो भएको छ।
अब सङ्कलित रकमको सन्दर्भमा यहाँले कार्यालय व्यवस्थापन गर्नका निमित्त महोत्सव हो भन्नुभएको छ। कार्यालय व्यवस्थापन कस्तो, जग्गा खरिद गरेर आफ्नै बिल्डिङ बनाउनका निमित्त, साधारण कार्यालय दैनिक प्रशासन चलाउनका निमित्त?
नै साधारण दैवी तपाईँले भने जस्तै दैनिक प्रशासन चलाउने कुरा पनि रह्यो र जग्गाको कुरोमा हामीले चाहिँ लगभग लगभग नगर विकाससँग जसरी अरू सङ्घ संस्थालाई जग्गा माग गरेर लिज प्रक्रियाबाट जसरी अरू सङ्घ संस्थालाई चाहिँ भवनहरू बनाएका छन् त्यही अनुसार नै हामीले एउटा निवेदन नगर विकासमा पनि हालेका छौँ र सायद त्यसबाट भयो भने झन् सजिलै भइहाल्यो, भवन बनाउनलाई केही हामीसँग बजेट पनि हुन्छ। र हाम्रो अर्को उद्देश्य एउटा म भन्दा भन्दै बिर्सिएको छु, यस जैविक विविध पार्कलाई पनि हामीले अलिकति यो लमेको सन्दर्भमा अझ यो सौन्दर्य त अहिले निकै नै सौन्दर्य भएको छ र यसलाई पनि अझ सौन्दर्य बनाउनको लागि केही बजेट छुट्याउने निर्णय पनि गरेका छौँ।
त्यसैबाट चेम्बरबाटै सङ्कलित रकमबाटै केही जैविक विविधता पार्कले पनि पाउने भयो।
केही पाउने। हजुर,
हामीसित जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत पनि प्राप्त भएको छ। अन्तमा हामीले जिज्ञासा राख्नै पर्ने कुराहरू केही छुट पनि भएका होलान् र यहाँले सहजीकरण गर्ने विषय केही छुटेका छन् भने यसलाई समेत राख्दै अन्तमा यहाँको भनाइ के रहन्छ?
अन्तमा हामीले चाहिँ यस जति पनि कृषि देउखुरीवासीहरूलाई यस हाम्रो निम्तलाई स्वीकार गरेर यस मेलालाई भव्य र सभ्य बनाइदिनु हुन म फेरि अनुरोध पनि गर्दछु। र साथै हामीले चाहिँ यस महोत्सवमा विद्यार्थीको लागि 20% डिस्काउन्ट पनि गरेका छौँ पर टिकटमा र अरू सर्वसाधारणको लागि 100 रुपियाँ टिकट चार्ज पनि गरेका छौँ। र यसमा जति पनि देउखुरीमा यस महोत्सवलाई अरू महोत्सवलाई भन्दा अलिकति एक्स्ट्रा बनाउने हामी कोसिसमा लागेका छौँ र सबैको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई महोत्सव सम्बन्धीका विविध जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। म पनि सर हजुरलाई धेरै धेरै यो बोल्ने अवसर दिनुभयो, यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिन्जेलले हेर्दै हुनुहुन्थ्यो लमही चेम्बर अफ कमर्सका अध्यक्ष एवं दोस्रो कृषि पर्यटन उद्योग तथा व्यापारिक महोत्सव 2080 का संयोजक शीतल भुसालसँगको संवाद। हामीलाई यहाँहरूले युट्युबबाट र हाम्रो फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ, त्यसै गरी वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हाम्रा कार्यक्रमहरू अवलोकन गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हामी अर्को कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।